र विगत 15-16 वर्षदेखि चाहिँ म पनि सामाजिक क्षेत्रमा सक्रिय अभियन्ता भएको छु र अहिलेसम्म मैले मेरो व्यक्तिगत उन्नति, प्रगति र परिवारको हितको निम्ति म पनि विदेश जान सक्थेँ, कुनै न कुनै देश म पनि जान सक्थेँ, तर पनि मैले होइन एक बारको जीवनमा म मात्रै होइन मेरो समाज र देशको लागि सोच्नुपर्छ भनेर चाहिँ अहिलेसम्म पासपोर्ट पनि मैले बनाएको छुइनँ विदेश जानलाई। म चाहिँ अमिर मगर, म चाहिँ मोरङ क्षेत्र नम्बर 3बाट चाहिँ श्रद्धेय श्रमपिता हर्क साङपाङ नेतृत्वको चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ प्रत्यक्षतर्फको दुई हातको अन्जुलीमा रहेको माटो चुनाव चिन्हको उम्मेद्वार।
र अहिले श्रमदान के कस्तो भइरहेछ तपाईँको एरियातिर?
श्रमदान मेरो क्षेत्रमा वा हाम्रो मोरङ 3मा एकदमै राम्रो ढङ्गले अगाडि बढिरहेको छ।
हप्ताको एक दिन कति घन्टा दिने गर्नुभएको छ?
जस्तै हप्ताको 6 दिन चाहिँ आफू र आफ्नो परिवारको लागि भने एक दिनको केही घन्टा चाहिँ आफ्नो गाउँको लागि देशको लागि गरौँ भनेर चाहिँ शनिबारलाई चाहिँ श्रमबारको रूपमा चाहिँ विकास गरेर चाहिँ श्रद्धेय श्रमपिताकै मार्गमा चाहिँ हामी हिँडिरहेको छौँ।
आफ्नो गाउँको लागि, देशको लागि, होइन त? हजुर।
यहाँ पनि तपाईँको दोस्रो हप्ता भइसकेको छ। यसै गरी बेलबारीमा हामीले विभिन्न ठाउँमा जस्तै ऐतिहासिक धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण धनपालगढीमा पनि 4-5 पटक श्रमदान गऱ्यौँ। त्यसै गरी अहिले लालबितीमा, बेलबारी 3मा, 9मा, 10मा लगायत गरेर चाहिँ 11मा गएर चाहिँ दसौँ पटक चाहिँ बेलबारीमा गऱ्यौँ। कानेपोखरीमा त झन् तपाईँको चाहिँ 27औँ हप्ता, 27-28 हप्ता चलिसकेको छ।
ओहो,
पथरीमा पनि महिनौ भइसक्यो श्रमदान। जस क्षेत्र नम्बर 3 को सुन्दर हरैचा, बेलबारी, कानेपोखरी र पथरी शनिचरी चारवटा पालिकामा श्रमदान चलिरहेछ।
जस्तो यो श्रमदान अब आउने चुनावपछि कस्तो रहला?
फेरि पनि हजुरलाई धन्यवाद। सुरुमा हाम्रो श्रमपिता हर्क साङपाङज्यूले स्वतन्त्रबाट चुनाव लडेर चाहिँ मेयर भइरहँदाखेरि उहाँले चाहिँ मेयर हुने बित्तिकै 753 पालिका मध्ये एउटा धरानबाट चाहिँ उहाँले जितेर चाहिँ उदाहरणीय एउटा भुइँ मान्छे भएर चाहिँ भुइँसँग माटोसँग खेल्दै कोका खानेपानी श्रम संस्कृति पार्क लगायतका तपाईँको चाहिँ श्रमदान चाहिँ नियमित गरिराख्नु भएको थियो भने पार्टी खोलेपछि पनि नियमित गरिराख्नु भएको छ र देशैभरि श्रमदानको चाहिँ अभियान फैलिरहेको हुँदाखेरि चाहिँ यो चुनाव भन्ने कुरा चाहिँ एउटा प्राविधिक पाटो मात्रै हो।
हजुर।
चुनावपछि पनि निरन्तर रूपमा चाहिँ यो श्रमदानलाई चाहिँ एउटा श्रमको संस्कृतिको रूपमा चाहिँ विभिन्न जातिको नाममा, पार्टीको नाममा, धर्म, क्षेत्र, लिङ्गको नाममा फुटेको समाजलाई, विभाजित समाजलाई चाहिँ श्रमको संस्कृतिले चाहिँ जोड्नका लागि आवश्यक छ र यही परिकल्पनाले बढेको हुँदा यो चाहिँ निरन्तर चलिरहन्छ।
जस्तो धेरै अब पार्टीका लिडरहरू, देश चलाउने लिडरहरू चाहिँ ठुल्ठा ठुला आश्वासन देखाएर, सपना देखाएर आए, चुनावपछि हराए सेलाएर। तपाईँको चाहिँ के छ, हराउनुहुन्छ कि हराउनुहुन्न?
म हराउँदिनँ त्यसको,
हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ, लगायत तपाईँलाई चिन्नेहरूले भोलिको दिनमा सोध्लान्, तपाईँ अहिले बोलिराख्नु भएको छ, यो तपाईँ मनदेखि बोल्दै हुनुहुन्छ नि, होइन त?
एकदम मनबाट म माटोको कसम खाएर बोलिरहेको छु। म रेकर्डेड छु भन्ने मलाई थाहा छ, किनभने यो माटोलाई, यो देशलाई माया गरेर चाहिँ जसरी बेरोजगारी र भ्रष्टाचारको कारणले मान्छे नेपाली युवाहरू वा नेपाली दाजुभाइ दिदीबहिनीहरू मित्रहरू चाहिँ विदेश जानु परिरहेको छ, त्यस्तै तपाईँको चाहिँ विदेश मात्रै गएर चाहिँ समस्याको समाधान यो देशको उन्नति हुँदैन।
हजुर।
यही देशमा चाहिँ उद्योग धन्दा, यही देशमा चाहिँ रोजगारीको सिर्जना हुनुपर्छ भन्ने उद्देश्यले त्यसको समाधान चाहिँ एउटा असल नेतृत्व र असल राजनीतिक संस्कार र पार्टीले गर्ने भएको हुँदाखेरि र विगत 15-16 वर्षदेखि चाहिँ म पनि सामाजिक क्षेत्रमा सक्रिय अभियन्ता भएको छु र अहिलेसम्म मैले मेरो व्यक्तिगत उन्नति, प्रगति र परिवारको हितको निम्ति म पनि विदेश जान सक्थेँ, कुनै न कुनै देश म पनि जान सक्थेँ, तर पनि मैले होइन एक बारको जीवनमा म मात्रै होइन मेरो समाज र देशको लागि सोच्नुपर्छ भनेर चाहिँ अहिलेसम्म पासपोर्ट पनि मैले बनाएको छुइनँ विदेश जानलाई, एक कुरा। र अर्को कुरा, विभिन्न ठुला ठुला दलहरूमा चाहिँ एउटा जागिरी, ठेक्कापट्टा, एउटा आफ्नो फाइदाको निम्ति लाग्न सकिन्थ्यो नि त, किन श्रम संस्कृति नै रोजियो त? यहाँ त लिने होइन दिने मात्रै काम हुन्छ। श्रमदानमा पनि श्रम दिनु पर्यो, तपाईँको कोका खानेपानी लगायत विभिन्न श्रमदानमा आर्थिक भौतिक पनि दिनै पर्यो, दिनै रहेका छौँ। र श्रम संस्कृति पार्टीमा लागिरहँदाखेरि चाहिँ म मोरङ 3 को उम्मेदवारी चाहिँ हुन्छु, हुनुपर्छ भनेर भन्दा पनि यो देश बनाउनुपर्छ भनेर लागेको हो। र श्रमदाताहरूले चाहिँ फागुन 21 को चुनावमा तपाईँ बन्नुपर्छ भनेपछि मात्रै म चाहिँ उहाँहरूको सल्लाह सुझाव अनुसार बनेको हुँ भने एउटा राजनीति समाजसेवा चाहिँ एउटा निश्चित चुनावसम्मको लागि मात्रै होइन, आफू बाँचिन्जेल चाहिँ देश परिवर्तनको लागि गर्नुपर्छ भन्ने मेरो विश्वास बुझाइ भएको कारणले गर्दाखेरि र तपाईँले देख्न सक्नुहुन्छ चुनावको बेला विभिन्न स्टन्टहरू गर्नुहुन्छ। अहिले पनि देख्छौँ, एउटा धानबारीमा गएर धान काट्दै जस्तो गरेको, मकै चुटे जस्तो गरेको, साइकल कुदाए जस्तो गरेको, होइन, खेत खन्दै गरेको जस्तो गरे।
हजुर हजुर।
त्यो होइन, विगत लामो समयदेखि गरिरहेको हुँदा चाहिँ म चुनाव आए पनि नआए पनि हिजोदेखि नै गरिरहेको हुँदाखेरि र चुनावपछि पनि निरन्तर रूपमा मैले सकिन्जेल र हाम्रो सङ्गठनले चाहिँ श्रमदान र राम्रो काम गर्ने पनि माटोको कसम खाएर हजुरलाई म प्रतिबद्ध जनाउन चाहन्छु।
सबैलाई बोलाउन, सबैलाई।
तपाईँको चाहिँ श्रमदानले चाहिँ हाम्रो गाउँ सहर ठाउँको चाहिँ फोहोर भएको सार्वजनिक स्थलहरूलाई सफा गर्ने मात्रै नभएर श्रमदान मार्फत चाहिँ हाम्रो जस्तो एउटा गरिब र विदेशी ऋण र अनुदानले बन्ने बजेट भएको मुलुकमा चाहिँ राष्ट्र निर्माणमा पनि ठुलो टेवा पुग्छ। श्रमदानको अभियान मार्फत चाहिँ राज्यको पैसा बच्छ। अब जस्तै आजकै यो खोर्सानी चोकदेखि अहिले यो केराबारी जाने चाहिँ बाटोसम्मको बागजोडासम्मको जुन सरसफाइ भयो, यसलाई वडा वा नगरले बजेट दिनु परेको 50,000 1 लाख त लाग्थ्यो। देशैभरि करोडौँ पैसा चाहिँ प्रत्येक हप्ता बचिरहेछ क्या। भने एउटा आर्थिक रूपमा पनि देशलाई फाइदा भयो। अर्को भनेको चाहिँ अहिले विभिन्न मान्छेहरू चाहिँ पसिना बगाउन चाहिँ कामहरूमा नजोडेको कारणले सुगर, प्रेसर, किडनी रोग, फ्याटी लिभर विभिन्न रोगहरू लागिरहेछ भने हाम्रो पसिना बग्दा श्रमदाताको स्वास्थ्यलाई पनि राम्रो भयो। र औषधि त फेरि प्राय विदेशबाट आउँछ नि त, र चाहिँ औषधि किन्नको लागि चाहिँ खर्च हुने नेपाली पैसा विदेश जानबाट पनि रोकियो, स्वास्थ्यलाई राम्रो भयो, देशको पैसा जोगियो। त्यसै के हो भने अहिले देशैभरि र सुन्दरहरूलाई चाहिँ दसमा पनि श्रमदान नभएको हामी यो यत्रो 50-100 जना भेला हुन्थ्यौँ त, हामी आफ्नो काममा हुन्थ्यौँ। भने यसले चाहिँ सामाजिक एकता, सामाजिक भावना, सद्भाव पनि जोड्ने काम गर्छ श्रमदानले चाहिँ, श्रमको संस्कृतिले। भने यो समाजमा चाहिँ जबसम्म हामी चाहिँ एकता हुँदैनौँ, एकता भएन भने स्थायी शान्ति हुँदैन, स्थायी शान्ति भएन भने दिगो विकास हुँदैन। त्यसरी श्रमदान चाहिँ देश बनाउनलाई आर्थिक रूपमा, भावनात्मक एकता रूपमा, स्वास्थ्यको रूपमा एकदम राम्रो हो। र यो श्रमदानमा जोडिन र हाम्रो पार्टी चाहिँ कुनै जातीय पार्टी पनि होइन र यसमा चाहिँ तपाईँहरू जुनसुकै समुदाय, जुनसुकै लिङ्ग धर्मकोहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। किनभने नेपाल रहे मात्रै हामी नेपाली रहन्छौँ र नेपाल धनी भयो भने हामी सबै धनी हुन्छौँ। त्यो भएर तपाईँहरू जुनसुकै समुदायको पनि आउनुहोस्, तर आफू नआउने अनि यो चाहिँ राईको मात्रै पार्टी, जातीय पार्टी चाहिँ त्यसरी भ्रम नछरिदिनुहोस्। किनभने भ्रमले होइन, श्रमले मात्रै समाज र देश निर्माण हुन सम्भव छ भन्दै फागुन 21 गते हुन गइरहेको चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा श्रद्धेय श्रमपिता हर्क साम्पाङलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाउनको लागि मोरङ क्षेत्र नम्बर 3 बाट म अमिर मगर र देशैभरिका चाहिँ हाम्रो श्रम संस्कृतिको चाहिँ दुई हातको अञ्जुलीमा रहेको माटो चुनाव चिन्हको उम्मेदवारहरूलाई चाहिँ धेरैभन्दा धेरै अत्याधिक बहुमतले विजय गराइदिनु हुन पनि म हार्दिक अपिल चाहिँ हजुरकै मिडियाबाट गर्न चाहन्छु। किनभने हाम्रो पार्टीसँग भ्रष्टाचार गरेको पैसा र उम्मेदवारहरूसँग करोड करोड खर्च गर्ने पैसा छैन। हामीलाई भनेको चाहिँ विभिन्न सामाजिक सञ्जाल मार्फत, श्रमदाता मार्फत र हजुरहरू जस्तै एउटा निस्वार्थ ढङ्गले चाहिँ सामाजिक एउटा काम गरिराख्नु भएको, मिडियामा काम गरिराख्नु भएको तपाईँ मिडियाकर्मीहरूको पनि ठुलो हात हुने हुँदा चाहिँ तपाईँहरूलाई पनि धन्यवाद र हार्दिक अपिल गर्न चाहन्छु। जय माटो, जय देश, जय श्रमदान।
धन्यवाद।